तर सरकारले सामाजिक सञ्जाल खोल्नुको साटो विद्यार्थीहरू जो आन्दोलनमा गएका थिए टाउको र छातीमा ताकी ताकी गोली प्रहार गर्यो र 76 जनाले त्यो आन्दोलनमा शहादत प्राप्त गरे। त्यसैले परिवर्तनको संवाहकका रूपमा यो देशमा भएका व्यथिति भ्रष्टाचारका विरुद्धमा स्थापना भएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइरहेको आन्दोलनमा जेनजी र नेपाली जनताहरूले पनि ऐक्यबद्धता जनाउँदै 23 र 24 गते भएको घटना एकाएकी भएको घटना होइन, यसको ठुलो पृष्ठभूमि छ। 30-35 वर्षसम्म सत्ता शासन सत्तामा रहेका पार्टीका नेताहरूको असक्षमताको कारण नै त्यो आन्दोलन भएको थियो र ती दलहरू, ती पार्टीहरू, ती नेताहरूले समय परिस्थिति अनुसार चल्न सकेनन्, समयको मागलाई बुझ्न सकेनन् र नयाँ युवा जेनजीहरूको के माग छ त्यो बुझ्न सकेनन्, नेपाली जनताहरूको के चाहना छ के माग छ त्यो बुझ्न सकेनन्। त्यसको कारण नै त्यो आन्दोलन भएको थियो र गल्ती गर्दै गए। एउटा गल्ती गर्नका लागि 10वटा गल्ती छुपाउनका लागि, एउटा गल्ती छुपाउनका लागि 10वटा गल्ती गर्नुपर्ने भयो। गल्तीका चाङहरू हुँदै गए। त्यसपछि चाहिँ विस्फोट भएको हो र 23 र 24 गतेको जेनजी आन्दोलन भयो। र यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो जेनजी आन्दोलनको स्वामित्व पनि ग्रहण गरेको छ। जेनजी आन्दोलनको मुद्दालाई सम्बोधन गर्ने आफ्नो प्रमुख एजेन्डा बनाएको छ। जेनजी आन्दोलनलाई आफ्नो आत्मसात गर्दै त्यसको स्वामित्व ग्रहण गर्दै पहिलो प्राथमिकतामा जेनजी आन्दोलनको एजेन्डालाई नै राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। त्यसैले अहिले सम्पूर्ण नेपाली जनताको चाहना, परिवर्तनको चाहना जो छ, नयाँ शक्ति, परिवर्तन चाहने शक्ति पार्टीहरू जो छन् तिनलाई समर्थन गर्ने सबैको चाहिँ ऐक्यबद्धता रहेकोले अहिले पुरै देश घन्टीमय भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि समर्थनको रूपमा उभिएको छ। मैले यही कार्यक्रममा पनि एकजना बहिनीलाई देखेँ, उहाँले भन्नुभयो म उम्मेदवार चिन्दैन, म परिवर्तनको पक्षमा छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्छु र समर्थन गर्छु भनेर बोल्नुभयो। त्यसै यो देशभरि भएको छ। अहिले उम्मेदवारलाई मात्रै एकचोटि हेर्न पाए हुन्थ्यो, भोट त हामी घन्टीमा दिन्छौँ भन्ने किसिमको पनि अहिले यहाँ त्यस्तो वातावरण भइरहेको छ। त्यसैले राजनैतिक रूपमा त्यस्तो किसिमको हाम्रो एजेन्डा रहेर अब आर्थिक रूपमा पनि उदारवादी अर्थतन्त्रको रूपमा हामीले आर्थिक नीति लिएका छौँ र विदेशी लगानीका लागि पनि, विदेशी लगानी आकर्षित गर्नका लागि नेपालमा कुन कुन नियम कानुनको आवश्यकता पर्छ र वातावरण कस्तो वातावरण हामीले तयार गर्नुपर्छ र कसरी लगानी मैत्री चाहिँ वातावरण बनाएर विदेशी लगानी पनि भित्र्याउन सकिन्छ भन्ने कुरामा हाम्रो पार्टीले आगामी दिनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। र अहिलेसम्म विश्वास नगरेर हो अथवा हाम्रो चाहिँ आफ्नै कमजोरीले हो, विदेशीहरूको लगानी थोरै कम देखिएको छ। सस्तो लेबर र सम्पूर्ण कच्चा पदार्थहरू पर्याप्त मात्रामा भए पनि यहाँ उद्योग धन्दाको विकास हुन सकेको छैन। त्यो कुरामा हाम्रो पार्टीले चाहिँ पहल गर्नेछ। र त्यस्तै बहुलवादी समाज जो यहाँ विभिन्न जात जाति भाषा धर्मका मानिसहरू छन्, नेपालमा बस्छन्, विभिन्न विचारका मान्छेहरू छन्, विभिन्न पार्टीहरू खुलेका छन्, ती सबैलाई चाहिँ एउटा रक्षा कवचको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ भूमिका खेल्नेछ। सबै समुदाय क्षेत्र तह तबकाका मानिसहरूको आत्मसम्मानका लागि चाहिँ कार्यक्रमहरू ल्याउनेछ। त्यसै अनुरूप अहिले हाम्रो राष्ट्रिय स्तरको वाचापत्र चाहिँ निर्माण भइसकेको छैन। राष्ट्रिय स्तरका वाचापत्रहरू हाम्रो भोलि पर्सितिर चाहिँ सार्वजनिक हुने कार्यक्रम छ। त्यो वाचापत्रमा हाम्रा सबै राष्ट्रिय एजेन्डाहरू समाहित भएका हुन्छन् र त्यो तपाईँहरू समक्ष हामी प्रस्तुत पनि गर्नेछौँ र ल्याउने पनि छौँ। र तत्पश्चात धेरै कुरा त मैले तपाईँहरूलाई भने, तपाईँहरू सबै जगजाहेर पनि हुनुहुन्छ। यो राजनैतिक परिस्थितिमा, देशको बदलिँदो परिस्थितिमा यत्रो चाहिँ उथलपुथल भएको छ, यस्तो चाहिँ परिस्थिति सिर्जना भएको छ कि अब 23-24 गतेको आन्दोलनले त झन् नेपाली जनतामा परिवर्तनप्रतिको उत्साह बढेर आएको छ। र अहिले मैले देखेको छु यो क्षेत्रमा कुनै पनि ठाउँहरूमा फलानु उम्मेदवार ठिक कि फलानु उम्मेदवार ठिक भनेर चाहिँ त्यो पोस्टहरू गरेको र नेपाली जनताहरू के भन्दैछन् भने मैले धेरै ठाउँमा घर दैलो गर्ने बेला पनि यसरी यो मान्छे ठिक यो मान्छे ठिक भन्ने चाहिँ हामी त्यो मान्दैनौँ। जो 23 र 24 गतेको आन्दोलनमा 76 जनाको ज्यान लिएर जनताहरूले विस्थापित गरेका सरकार, विस्थापित गरेका पार्टीका नेताहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको तुलना पनि हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीको तुलना पनि हुँदैन भनेर गाउँघरमा जनताहरूले, मतदाताहरूले भनिरहेका छन्। त्यसैले तुलना गर्ने होइन र हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जान्छौँ, अहिले घन्टीलाई मात्रै जान्छौँ, घन्टीलाई मात्रै हामी चिन्छौँ भनेर त्यो ढङ्गका आवाजहरू मतदाताहरूबाट आइरहेका छन्। र यो परिवर्तित परिस्थितिमा समय परिस्थिति अनुसार 21औं शताब्दीको नेपाल निर्माण गर्न हामी चाहिँ नेपाललाई स्विजरल्यान्ड भन्ने पनि बनाउँछौँ भन्दैनौँ, अमेरिका बनाउँछौँ पनि भन्दैनौँ, नेपाललाई नेपाल बनाउँछौँ। तर यो बिमार भएको नेपाललाई यो सर्भिसिङ गर्नुपर्ने विभिन्न राज्य संयन्त्रहरूलाई यिनीहरूलाई पुनर्ताजगी दिन र नेपाललाई नेपाल बनाउन र यहाँ भएका केही संवैधानिक, केही कानुनी बाधा अड्चन अप्ठ्याराहरूलाई चाहिँ पनि संशोधन गर्नुपर्ने परिस्थिति छ। नयाँ विधेयकहरू दर्ता गर्नुपर्ने छ, ऐन कानुनहरूमा चाहिँ संशोधन गर्नुपर्ने छ प्रत्येक क्षेत्रका लागि भने त्यसका लागि पनि हामी अग्रसर हुनेछौँ। हामीले त भनेका छौँ कि अब यदि हाम्रो सरकार बन्यो, हामी सरकारमा पठाउनु भयो जनताहरूले मत दिएर भने एक घन्टामा नै हामी कुनै न कुनै रूपमा चाहिँ परिवर्तनको महसुस सम्पूर्ण नेपाली जनताहरूलाई गराउनेछौँ। एक घन्टामा सरकार निर्माण भएको एक घन्टादेखि हाम्रो परिवर्तनको सुरुवात भएको महसुस हामीहरू गराउनेछौँ। त्यसैले इमान्दारिता, जवाफदेहिता र पारदर्शिता सबभन्दा महत्त्वपूर्ण कुरो भएको हुनाले इमान्दारिता, जवाफदेहिता र पारदर्शितापूर्ण ढङ्गले हामी काम गर्नेछौँ। नेपाली जनताको इच्छा, चाहना र उनीहरूको विचार अनुसार चाहिँ हामी त्यहाँ प्रतिनिधित्व गर्नेछौँ र नेपाली जनताका लागि काम गर्नेछौँ। विगतका पार्टीहरूले गरेका काम, क्रियाकलाप जो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा सच्याएर राम्रो काम गर्यो, हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमा मतदान गरेर ठिक गरेका रहेछौँ भन्ने जनताहरूलाई हामी त्यो सन्देश चाहिँ दिनेछौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीले मैले यो क्षेत्रबाट उम्मेदवार हेरेर गएपछि कसै पनि जनताको, मतदाताको, पार्टीका साथीहरूको टाउको निहुराउने काम गर्ने छैन, भ्रष्टाचार गर्ने छैन, लोभ लालचमा फस्ने छैन। हाम्रो पार्टीले नै भनेको छ, जनप्रतिनिधिमा निर्वाचित भइसकेपछि 5 वर्षका लागि सदस्यता निलम्बन हुनेछ र त्यो सार्वजनिक हुनेछ, सबैसँग बराबर हुनेछ। मैले प्रत्येक ठाउँमा आफ्ना साथीहरूलाई पनि भन्ने गरेको छु, भोलिका दिनमा मैले चाहिँ निर्वाचित भएर गएपछि कुनै पनि पक्षपात हुने छैन। आफ्नो पार्टीको मान्छे भनेर उसलाई प्राथमिकतामा राख्ने र अर्को पार्टीको मान्छे र सर्वसाधारण जनता भनेर उसलाई टाढा राख्ने भन्ने कुरो हुँदैन। सबैका लागि समान रूपमा चाहिँ म व्यवहार गर्नेछु। पार्टीले त्यो व्यवहार गर्ने पनि भनेको छ। र यसै क्रममा हाम्रो वाचापत्र त अहिले आएको छैन, भोलि पर्सि भोलिसम्म सायद सार्वजनिक हुन्छ होला। ती राष्ट्रिय एजेन्डा त्यसमा पनि आउँछन् र केही स्थानीय एजेन्डाहरू छन् हाम्रो। ती स्थानीय एजेन्डाहरूमा खास गरेर प्रमुख समस्याका रूपमा जहिले पनि आइरहेका समस्या भनेको अब सुशासन र पारदर्शिता भन्ने कुरा त छँदैछ, तर भ्रष्टाचारको पनि हामीले अन्त्य गर्नु छ। त्यो भ्रष्टाचार केन्द्रदेखि स्थानीय तहसम्म, वडासम्म जहाँ छ त्यसलाई चाहिँ हामीले शून्य भ्रष्टाचारका रूपमा चाहिँ शून्य भ्रष्टाचार र भ्रष्टाचारमा शून्य सहनशीलता लिएर हामी अगाडि बढ्नेछौँ। मैले भन्ने गरेको छु, मूलबाट पानी फोहोर आयो भने तल जति सफा गरे पनि सफा हुँदैन, तर मूलबाट सफा पानी आयो भने तल अलिकता फोहोर भए पनि त्यो सफा पानीले फोहोरलाई बगाइदिन्छ। त्यसैले केन्द्र नै हाम्रो महत्त्वपूर्ण ठाउँ हो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हाम्रो चुस्त र दुरुस्त हुनुपर्ने हुन्छ र त्यो चुस्त दुरुस्त भयो भने तल सबै कुरो ठिकठाक हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको निर्वाचन प्रतिनिधि सभाको भएको हुनाले, त्यो केन्द्रको निर्वाचन भएको हुनाले, सबैले राष्ट्र निर्माणका लागि त्यो निर्वाचन भइराखेको हुनाले, देशका लागि, राष्ट्रका लागि र परिवर्तनका लागि यो निर्वाचन भइराखेको हुनाले हाम्रो पनि एजेन्डा त्यही भएको कारणले गर्दाखेरि अहिले काहीँ दायाँ बायाँ केही नसोचेर मतदाताजीहरूले हामीहरूलाई घन्टीमा मतदान गर्नेछन् भन्ने पनि आशा लिएको छौँ। त्यस्तै स्थानीय समस्याहरूमा वर्षौँदेखि यहाँ 2033 सालमा यहाँ आरक्षका नामले आरक्ष विस्तार गर्ने भन्ने हिसाबमा सरकारले योजना ल्याएको थियो। अहिलेसम्म पनि यति वर्ष हुने बेलासम्म 33 सालदेखि अहिले 82 साल भएको छ, 49-50 वर्षसम्म पनि तपाईँको यो समस्या समाधान हुन सकेको छैन। यसलाई मैले मानवीय समस्याका रूपमा लिएको छु। म हिजो अस्ति मात्रै पनि त्यहाँ गएको थिएँ, हेरेको थिएँ, त्यहाँ हात्तीले मान्छेहरू मारिदिएको छ। जङ्गली जनावरहरू र यो व्यक्तिहरूको जनताको बिचमा चाहिँ द्वन्द्व भइरहेको छ, त्यसको द्वन्द्व व्यवस्थापन गर्नुपर्नेछ र आरक्ष पीडितहरूका समस्या समाधान गर्नुपर्नेछ। इच्छा शक्ति हुनुपर्छ, इमान्दारिता हुनुपर्छ र जवाफदेहिता हुनुपर्छ।
त्यो महसुस भयो भने समस्या समाधान गर्नतिर चाहिँ अग्रसर भइन्छ र त्यो समस्या समाधान गर्न धेरै लामो समय लाग्दैन। र यहाँबाट मैले जितेर गएपछि पहिलो प्राथमिकताका रूपमा यी कुराहरू चाहिँ रहनेछन् आरएच पीडितका समस्याहरूका बारेमा। त्यस्तै खुल्ला सिमाना छ, खुल्ला सिमानामा बोर्डरको समस्या पनि छ। यहाँ लागु औषध दुर्व्यसनीहरूको पनि समस्या छ, व्यापार गर्ने, सेवन गर्ने, बिक्री वितरण गर्ने समस्या पनि छ। यो नाकालाई व्यवस्थापन गर्न र यसलाई रोकथाम गर्नका लागि बोर्डर इलाका जो छ त्यसलाई चाहिँ एकदमै चाहिँ कडाइका साथ चाहिँ व्यवस्थापन गर्नुपर्ने मैले देखेको छु। र त्यसले खुल्ला सिमानाका कारणले गर्दाखेरि भन्सार नतिरेर विभिन्न रूपमा अवैध रूपमा सामानहरू भित्रिने पनि भएको छ। त्यसैले बेलौरीमा भन्सारको अति आवश्यक छ। सामान्य औपचारिक रूपमा यहाँ केही भन्सार नाका खुल्छ भने पनि यसलाई व्यवस्थित हुन सकेको छैन, यसको स्तर उन्नति हुन सकेको छैन। इन्डियासँग पनि सहकार्य गरेर र यहाँको भन्सार नाका आवश्यक भएको हुनाले यसलाई पनि स्तर उन्नति गर्नमा चाहिँ म लाग्नेछु। र कसैले दुःख मान्नुपर्ने अवस्था पनि छैन। केही बोर्डरका साथीहरू 2-4 किलो चिनी ल्याउन इन्डिया जालान र 2-4 रुपियाँको उनलाई फाइदा हुनसक्छ, तर चाहिँ के हो भने अवैध रूपबाट सामान आउने अनि त्यसपछि चाहिँ तपाईँको त्यो भन्सार चाहिँ सङ्कलन नहुनेदेखि लिएर विभिन्न किसिमका गुणस्तरहीन सामानहरू पनि आउने हुनाले भन्सार नाका टाइट गर्नुपर्ने हुन्छ। र यसले गर्दाखेरि नेपालका कृषकहरूलाई फाइदा हुनेछ, किसानहरूलाई फाइदा हुन्छ, कुखुरा पालन गर्ने व्यक्तिहरूलाई फाइदा हुन्छ। त्यस्तै म पनि आफू केरा व्यवसाय भएको हुनाले पोहोर साल 50 रुपियाँ दर्जन केरा बेचेका थियौँ भने अहिले 20 रुपियाँ दर्जन केरा बेच्नु परेको छ। यो इन्डियाको सामान र केराले यहाँ हामीले कम्पिटिसन गर्न सकेका छैनौँ, प्रतिस्पर्धा गर्न सकेका छैनौँ। त्यसैले यो नाका व्यवस्थापनका लागि पनि हामीले धेरै काम गर्नु छ। यहाँ नदी कटानको कारणले बस्तीहरू विस्थापित भएका छन्। लालझाडी त यस्तो अवस्थामा पुगेको छ, बेलौरी यस्तो अवस्थामा पुगेको छ। उताबाट जङ्गली जनावरहरूले धकेल्ने, यताबाट दोधा नदीले धकेलेर त्यहाँका मानिसहरू एकदमै समस्यामा परेका छन्। लालझाडी लगायतका ठाउँका मानिसहरू, जनताहरू, त्यो भएर त्यो पहिलो प्राथमिकता त्यो पनि रहनेछ मेरो। त्यस्तै बाटाघाटाहरू बनेका छैनन्। योभन्दा पहिला 9 वर्ष भइसक्यो हुलाकी सडक अझसम्म बनेको छैन। 20 किलोमिटर बाटो अझै बन्नु बाँकी छ। त्यो ठेक्का त रद्द भएको छ, त्यसलाई चाहिँ छिटो ठेक्का लगाएर कार्यान्वयनमा ल्याउन चाहिँ म लाग्नेछु। बेलौरी कलुवापुरको सडक वर्षौँ भइसक्यो, पहिला केन्द्रले राख्ने भन्यो, राज्यको पुनर्संरचना पश्चात प्रदेशमा हाल्नुपर्छ भन्यो। त्यो बेला चाहिँ तपाईँको त्यो कसो कसो अलमल पर्यो त्यो सरकारलाई पनि, त्यो केन्द्रमा राख्ने कि तल राख्ने भन्ने कुराहरू आयो, तर खासै ध्यान दिएको देखिएन। अहिले यो निकुञ्जभित्र पनि त्यो 4-5 किलोमिटर बाटो बनाउनु पर्ने बाँकी छ, त्यसका लागि पनि म पहल गर्नेछु। त्यस्तै गरेर भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी जो पनि अब यहाँ सुकुम्बासीहरू छन् यो क्षेत्रमा, त्यसका लागि अब सरकारले स्थानीय जुनसुकै बेला पनि आफ्नो त्यो भूमि सम्बन्धी नाप जाँच सम्बन्धी चाहिँ कार्यक्रम अगाडि बढाउन खुकुलो भएको भए पनि नगरपालिकाका स्थानीय तहका मेयर, उपमेयर र त्यो कार्यपालिकाले पनि त्यो बारेमा तदारुकताका साथ काम गरोस् भन्ने म चाहन्छु र उहाँहरूसँग पनि म बसेर अन्तर्क्रिया गरेर त्यसलाई अगाडि बढाउनेछु र सकेसम्म छिटोभन्दा छिटो यो जग्गाको मालिक बनाउनलाई कसरी चाहिँ पहल गर्नुपर्छ म त्यो बारेमा पनि म भूमिका खेल्नेछु सरकारमा गएर। अब बेरोजगारी भनेको यहाँको महत्त्वपूर्ण सबभन्दा ठुलो समस्या छ। सबैले विदेशिनु परेको छ र विदेशी लगानी छैन, उद्योग धन्दा छैन। त्यसमा पनि अब लघु साना उद्योगहरूको लाई प्राथमिकतामा राखेर यो जस्ता कार्यक्रमहरू जो सरकारले अहिलेसम्म ल्याएका छन् विगतका सरकारहरूले, त्यसलाई झन् प्रभावकारी रूपमा परिणाममुखी बनाउने ढङ्गले काम गर्नेछौँ। कृषकहरूका धेरै समस्या छन् यहाँ। अब उखु यो क्षेत्रको चाहिँ प्रमुख उत्पादन भनेको उखु हो र उखु किसानका पनि धेरै समस्याहरू छन्। अब पछिल्लो समय उखु मिलहरूले समयमा पैसा दिन्छ भन्ने किसिमले कुराहरू आइराखे पनि विगतमा केही चाहिँ कमी कमजोरीहरू त्यो सरकारबाट पनि अनुदानमा रोकावट हुने, अनुदान घटाउने, नमिल्ने किसिमका चाहिँ अव्यवहारिक त्यस्ता किसिमका कुरा पनि भएका छन्। र मलखादको जो समस्या छ कृषकहरूको, त्यसलाई समयमा परिपूर्ति गर्ने र समयमा त्यसलाई पुगाउने भन्ने त्यसमा चाहिँ म सबभन्दा ठुलो चाहिँ पहल गर्नेछु। र बजारीकरण गर्ने, किसानहरूले उत्पादन भएको भण्डारण गर्ने तिनीहरूको उत्पादनलाई र सकेसम्म सरकारले चाहिँ नै किनिदिने, किसानहरूले उत्पादन गरेको सामान सरकारले किनेर, स्थानीय तहले किनेर त्यसलाई आफ्नो जिम्मा लिएर अगाडि बढाउने वातावरण म सिर्जना गर्नेछु। त्यसमा कुनै कानुन नियम र व्यवहारिक रूपमा गर्नुपर्ने जे पनि छ संशोधन, परिमार्जन र थप कुराहरू त्यो पनि गर्नेछु म। त्यस्तै किसिमले अब शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता कुराहरू, बेरोजगारी जस्ता कुराहरू अब राष्ट्रिय समस्या पनि भएको हुनाले एउटा संसदले जति गर्न सक्छ त्यसको दायराभित्र कति रहन्छ त्यो बारेमा म भूमिका खेल्नेछु। कतिपय कुराहरूका बारेमा संसदमा विधेयक पनि ल्याउनु पर्नेछन्, कतिपय कुराहरूमा संशोधन गर्नुपर्नेछन्। शिक्षकका शिक्षा नियमावली पनि त्यहाँ प्रस्तुत भएर पास भएको छैन। निजामती सेवा नियमावली पनि आउनुपर्ने बाँकी छ। यसमा पनि म संसदमा गएर भूमिका खेल्नेछु। र त्यस्तै गरी यो क्षेत्र कञ्चनपुर क्षेत्र नम्बर 1 भनेको विभिन्न क्षेत्रका मान्छेहरू, विभिन्न जात जाति भाषा धर्मका मान्छेहरू बस्ने भएको हुनाले खास गरिकन यो राणा थारू, चौधरी साथीहरू र आदिवासी जनजाति जो यहाँका भूमिपुत्र भनिन्छन्, भूमिपुत्र भन्छौँ हामी, उनीहरूको हकहित र लगायतका जो पनि अरू मानिसहरू, अरू समुदायका मान्छेहरू यहाँ बस्ती सरेर आउनुभएको छ, सबैको आत्मसम्मान हुने गरेर कार्यक्रमहरूलाई म अगाडि लैजानेछु। यसलाई चाहिँ कञ्चनपुर क्षेत्र नम्बर 1लाई सीमान्तमा होइन, यसलाई चाहिँ केन्द्रमा राखेर राष्ट्रिय राजनीतिसँग चाहिँ जोड्ने म प्रयास गर्नेछु। त्यस्तै गरेर अब नदी कटानको मैले समस्या त भने र यहाँ दोधा नदी, चौधर नदी लगायतका अरू जति पनि साना नदीहरू छन्, यो कटानले गर्दाखेरि वर्षौँ जमिन कटान भएको छ र सबभन्दा पहिलो दोधा नदी छ। यसको लागि अब हामी नयाँ पार्टी पनि छौँ र हामीले अहिलेसम्म चाहिँ सरकारमा बसेर केही दिनका लागि सरकारमा गए पनि र हामीले आफ्नो कार्ययोजना, आफ्नो नीति कार्यक्रमहरू आफ्नो ढङ्गले चाहिँ प्रस्तुत गर्न सकेका पनि छैनौँ। यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ हामी कार्यक्रम ल्याउनेछौँ। र पहिलो चाहिँ समस्या ती तीन चारवटा समस्या आरक्षका अनि नाकाका भूमिहीन समस्या, भूमिहीन सुकुम्बासी र अव्यवस्थितका र दोधा नदीका जो कटानका समस्या छन्, यी पहिलो प्राथमिकतामा रहनेछन् मेरो। र त्यो तटबन्धको व्यवस्था गर्नका लागि पनि त्यो कार्यक्रमहरू चाहिँ म अगाडि बढाउनेछु। मैले सुन्ने गरेको छु मानिसहरू, अरू पार्टीका नेताहरू जो जितेर गएका हुन्थे, मैले यस्तो गरेको छु त्यस्तो गरेको छु भन्ने किसिमका कुराहरू मैले सुन्ने गरेको छु। र मैले के कसरी बुझेको छु राजनीतिलाई भने यो विकासका लागि राजनीति गर्ने हो, राजनीति गर्नका लागि विकास गर्ने होइन। त्यसैले हाम्रो दायित्व भनेको विकास पनि गर्ने हो, बजेट पनि बनाउने हो, नीति पनि बनाउने हो। त्यसैले एउटा 5 लाखको बजेट हाल्दैमा मैले बनाएको यो सडक भन्ने, अनि त्यसपछि चाहिँ 20 लाखको कहाँनिर चाहिँ हिउँपा हाल्ने बेला मैले बनाएको भन्ने, 1 करोडको पिच गर्दाखेरि मैले बनाएको हो भन्ने किसिमका कुराहरू चाहिँ सुनिराखेको हुन्छु। अब जुन मान्छेको काम कर्तव्य जे हुन्छ त्यही काम गर्नका निमित्त पठाइएको हो भने मैले यो गरिहालेँ भन्ने किसिमको चाहिँ त्यो कतिसम्मको उपयुक्त हुनसक्छ, त्यो कुरा पनि बुझ्नु हामीले जरुरी छ। यदि या त कुनै आफ्नै घरबाट पैसा तिरेको छ भने मैले यो बनाएँ त्यो बनाएँ भन्न मिल्छ, तर निरन्तर भइराख्ने स्वाभाविक क्रियाकलापको लागि त्यति भनिराख्नु जरुरी छैन जस्तो लाग्छ मलाई। एउटा टिचरले बिहान 10 बजेदेखि 5 बजे 4 बजेसम्म स्कुलमा पढाउँछ भने मैले त पढाएँ, यस्तो गरेँ उस्तो गरेँ धेरै गरेँ भन्न अब कतिसम्म सुहाउँछ, किनभने उसको काम पढाउने हो। राजनीतिक कर्मीहरूको काम पनि यहाँका नीति नियम कानुन निर्माण गर्ने, बजेटको व्यवस्था गर्ने, विकास गर्ने हो भने या त कुनै त्यस्तो किसिमको अद्भुत किसिमको काम गर्न सक्यो भने हुँदैन, नहुन सक्ने असम्भव कामहरूलाई सम्भव तुल्याएर गर्न सक्यो भने हामीले गऱ्यौँ, मैले गऱ्यौँ, सबैले गऱ्यौँ भन्न मिल्छ। त्यसरी चाहिँ अब सस्तो लोकप्रियताका आधारमा राजनीति चाहिँ गरिने छैन। त्यसैले अरू समस्याहरू जति पनि छन् यहाँका, ती समस्याहरूलाई सम्बोधन गर्नका निमित्त मैले आफ्नो तर्फबाट आफ्नो बलबुताले भ्याएसम्म म प्रयास गर्नेछु। संसद भनेको 165 जना 275 जनाको संसद हुन्छ र एउटा कार्यपालिका हुन्छ र त्यसलाई मैले आवाज उठाउनका निमित्त म संसदमा जहिले पनि यो 1 नम्बर क्षेत्रको उपस्थिति जनाउनेछौँ। यहाँका जनताहरूको समस्या, यो क्षेत्रको समस्या, त्यो जुनसुकै क्षेत्र पनि होस्, त्यसको सम्बोधन गर्नका निमित्त म आवाज उठाउनेछु। र पहिलेका विगतका मान्यहरू, विगतका नेताहरूलाई लाग्ने आरोप भनेको भेट्दैनन्, आउँदैनन्, फिर्ता हुँदैनन् भन्ने किसिमका पनि छन्। तर मैले अब यो 6-6 महिनामा यहाँ सार्वजनिक सुनवाई गर्ने कार्यक्रम पनि म गर्नेछु। प्रत्येकचोटि सबै बेला सबै यो संसद चल्नुभन्दा बाहेकका समयमा म जनतासँग हुनेछु, जनताको सुख दुःखमा साथ दिनेछु भन्दै मैले साथीहरूसँग, पत्रकार मित्रहरूसँग यो कुरो राखेँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी पनि छ, हामीले धेरै कुराहरू सिक्नुपर्ने छ, हाम्रा धेरै साथीहरूले सिक्नुपर्ने छ। कार्यक्रम गर्दाखेरि कहाँनिर कमी कमजोरी हुन सक्छन्, त्यो सिकाइको क्रममा त्यसका लागि पनि हामी माफी चाहन्छौँ। हामीले जनतासँग प्रस्तुत हुने बेला, कार्यक्रमहरू सञ्चालन गर्ने बेला हामीले प्रस्तुत जहाँ जसरी आफ्नो चाहिँ क्रियाकलापहरू देखाउँदाखेरि चाहिँ नयाँ भएको कारणले गर्दाखेरि केही कमी कमजोरी हुन सक्छन्, त्यसलाई पनि तपाईँहरूले एउटा सहज रूपमा चाहिँ लिइदिनु हुने भन्ने छ भने लिइदिनु हुनेछ भन्ने पनि मैले आशा लिएको छु। र त्यसैले तपाईँहरूले यो कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रम चाहिँ सुनिदिनु भयो। यसका लागि चाहिँ म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्मान पनि गर्न चाहन्छु। अक्सर धेरै पत्रकार मित्र साथीहरू त मेरो साथी पनि हुनुहुन्छ। मैले पनि विगतमा म 2046 साल 48-49 सालसम्म म पनि त्यो महाकाली साप्ताहिक भन्ने पहिला चाहिँ एउटा पत्रिका थियो, त्यसको चाहिँ म के अरे पद के भन्छ त्यो समाचार संवाददाता जस्तो किसिमको त्यो पनि समाचार सङ्कलन गर्थेँ। म पहिला पहिला एउटा साहित्यकारको रूपमा पनि कथा कविता लेख्ने त्यस्तो पनि गर्थेँ म त्यो बेला 2000 त्यो 45, 44, 46 सालतिर। र म यो आन्दोलनकै क्रममा 2046 सालमा जेल पनि परेको हुँ लोकतन्त्रका लागि, यो बहुदलीय व्यवस्था स्थापना गर्न। त्यो बेला बहुमुखी क्याम्पसमा पढ्थेँ म। केही दिनको हिरासतपछि बहुदलीय व्यवस्था घोषणा भइसकेपछि फेरि अब निरन्तर रूपमा राजनैतिक रूपमा चाहिँ म लागेको थिएँ। अब एउटा कुरा भन्नै पर्छ, यो प्रश्न सोधिने पनि हुनसक्छ तपाईँको। म विगतमा चाहिँ के अरे यो नेपाली काङ्ग्रेसप्रति आबद्ध मान्छे हुँ। म एउटा यस्तो पार्टी, एउटा यस्तो व्यक्तिको खोजीमा थिएँ जसले चाहिँ सुशासन युक्त र भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने एउटा पार्टी नेता चाहिएको थियो, त्यो भेटियोस् भन्ने मैले चाहेको थिएँ। त्यसैका बारेमा मैले पार्टीभित्र ठुलो सङ्घर्ष गरेँ। त ठुलो सङ्घर्ष गर्दाखेरि त्यो भित्र पनि मलाई चाहिँ पाखा लगाइने, त्यो सङ्घर्ष गर्ने, पार्टीलाई रूपान्तरण गर्ने व्यक्तिलाई चाहिँ मलाई त्यति चाहिँ त्यो पार्टीबाट चाहिँ त्यो नेतृत्व स्तरबाट कुनै समर्थन त्यसरी मिलेन। र त्यो पार्टीका पनि तल्लो स्तरका जो गाउँमा परिवर्तन चाहने कार्यकर्ता जनताहरू जो थिए तिनको मलाई समर्थन मिलेको थियो। तर मैले पाएँ पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने र परिवर्तनको पक्षमा उभिने निडर एकदमै तपाईँको जुझारु नेता, साँच्चीकै चाहिँ इमान जमान भएको मान्छे पाइसकेपछि मलाई पनि हौसला भयो। र म चाहिँ अवसर नपाएर चाहिँ त्यो यसरी पार्टी छोडेको भन्ने आरोप त आउलान्, तर त्यो कुनै कारण होइन। अहिले पनि मलाई काङ्ग्रेसभित्रका अवसरहरू चाहिँ हुन सक्थे होलान्, तर चाहिँ त्यो नभएर परिवर्तनको लागि मैले त्यो पार्टीबाट यहाँ आएको हुँ। यो सुरुवात स्थापना कालदेखि नै, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै म यसको सदस्य बनेर मैले सबै ठाउँमा सङ्गठन गरेको छु, सबै ठाउँमा घुमेको छु, जनता जनता घर घरसम्म चाहिँ म गएको छु। त्यसैले म निस्वार्थ ढङ्गले मेरो कुनै काहीँ कमी कमजोरी न भ्रष्टाचार छ, न काहीँ कसैलाई के गरेको छु, मैले कसैलाई दुःख दिएको छैन। स्वतन्त्र रूपमा एकदम चाहिँ खुल्ला, एकदम मेरो प्रोफाइल क्लियर छ। त्यसमा मेरो लागि भोट मागिदिने साथीहरूका लागि पनि टाउको ठाडो गरेर छाती खोलेर चाहिँ भोट मागिदिन सक्नुहुन्छ र भोटर मतदाताहरूले पनि मलाई भोट हाल्न सक्नुहुन्छ त्यसमा। र आगामी दिनमा पनि म इमान्दारीपूर्वक काम गर्नेछु, समाजका लागि र जनताका लागि इमान्दारीपूर्वक काम गर्नेछु। र केही कुराहरू मैले सिक्नुपर्ने होला, त्यसको लागि चाहिँ म सबैसँग सरसल्लाह गरेर अगाडि जानेछु। मैले पहिला पनि भनिहालेँ कि अब म यो हाम्रो पार्टीले नै 5 वर्षका लागि जितिसकेपछि सदस्यता निलम्बन हुने भएको हुनाले म सबैका लागि समान रूपमा व्यवहार गरेर अगाडि बढ्नेछु र काहीँका कमी कमजोरी भए पनि त्यसलाई सल्लाहका रूपमा सबैले दिनुहुनेछ र ती कमी कमजोरी सच्याउँदै जानेछु। नहुने कुराहरू म भन्दैन, झुट्टा आश्वासन म दिँदैन, जे गर्न सक्छु जे भन्न सक्छु त्यो मात्रै म गर्छु र भन्छु। र एउटा प्रतिनिधि सभा सदस्यको जो काम कर्तव्य अधिकार हो त्यो भित्र पनि रहन्छु। हिजोका प्रतिनिधि सभा सदस्यहरूले पोल पनि मै हालिदिन्छु, अनि त्यो कलभर्ट पनि मै हालिदिन्छु, सडक बत्ती पनि मै लगाइदिन्छु भनेर सबै कामहरू चाहिँ मान्यले नै गर्नुपर्छ भन्ने किसिमको संस्कार विकास भएको छ। त्यो होइन, सबैले बुझ्नुपर्ने पनि परिस्थिति छ। वडा छ, पालिका छ, प्रदेश छ, कस कसको कार्यक्षेत्र अधिकार कहाँ कहाँसम्म हुन्छ त्यो ढङ्गले पनि हामीले सोच्नु बुझ्नुपर्ने पनि जरुरी छ। पछिल्लो समय नेपाली जनताहरू एकदमै सचेत भइसक्नु भएको छ र आफ्नो सोचलाई रूपान्तरण गरिसक्नु भएको छ र बिस्तारै थप फेरि हामीले यो समाजलाई नै रूपान्तरण गर्नुपर्ने, राष्ट्रिय सोचाइ विचारहरूलाई नै रूपान्तरण गरेर समुन्नत समाजको निर्माण गर्नुपर्ने भएको हुनाले त्यो बाटोमा म लाग्नेछु। मेरो पार्टी लाग्नेछ। म संसदमा गएर यदि चाहिँ हाम्रो पार्टीका मान्छेहरूले, साथीहरूले, पदमा बसेका मान्छेहरूले पनि कुनै गलत काम गर्छन् भने त्यसको लागि म एकदम प्रतिरोध गर्नेछु र नेपाली जनताको मुद्दामा चाहिँ लड्नेछु भन्दै मैले आफ्ना शब्दहरू यहीँ समाप्त गर्न चाहेँ। र यसपछि कुनै साथीहरूको कुनै गुनासो छ भने म त्यसको उत्तर पनि दिनेछु र यति भन्दै मैले आफ्ना शब्दहरू समाप्त गरेँ। धन्यवाद। जय गणेश।
के थियो मोहनजी? हो मोहनजी।
क्वेसन त्यस्तो छ भने
मेरो एउटा प्रश्न छ होइन, अब तपाईँ यहाँबाट निर्वाचित भइसकेपछि तपाईँको पार्टीले सीमा समस्या समाधानमा कस्तो किसिमको पहल गर्छ, यस विषयमा जानकारी गराइदिनुहोस्।
धन्यवाद शीतलजी। अब यो सीमा समस्या भनेको एउटा क्षेत्र एउटा मानिएको मात्रै नभएर यो एउटा राष्ट्रिय समस्याका रूपमा नै आएको छ। पछिल्लो समय यो सीमा समस्या हाम्रो 1 नम्बर क्षेत्रतिर पनि बढी देखिएको छ। हामी देखेका छौँ यहाँ लालपूर्जा आफ्नो हातमा छ तर जमिन इन्डियातिर छ। त्यस्तै गरेर के छ भने विभिन्न ठाउँमा भूमि अतिक्रमण भएका कुराहरू पनि आएका छन्। यहाँ नजिकै पनि तपाईँको कहीँ 700-800 मिटर हामीलाई चाहिँ त्यो हुलाकी रोड बनाउन दिएको छैन। यसका लागि राष्ट्रिय स्तरबाट नै यसको पहल हुने हुनाले यसलाई संसदमा र सम्बन्धित समितिमा म चाहिँ त्यसका लागि बोल्नेछु, पहल गर्नेछु र त्यसका लागि लबिङ गर्नेछु। यो सीमा समस्या भनेको यहाँ पनि छ, देशैभरि पनि छ। यसका लागि मेरो तर्फबाट जति पनि भूमिका खेल्नुपर्छ संसदमा र तत्तत् समितिहरूमा र सरकारमा म एकदम इमान्दारीपूर्वक चाहिँ देशका लागि, सीमाका लागि लड्नेछु। र त्योभन्दा बाहेकका समस्याहरूका बारेमा त मैले अगाडि पनि भने तपाईँलाई, यो बोर्डर सिलका बारेमा, बोर्डर टाइटका बारेमा, भन्सारका बारेमा यी कुराहरू निकालेँ।
होइन, पटक पटक यस क्षेत्रबाट विभिन्न यस्तै समस्याहरू देखाउँदै चाहिँ यस क्षेत्रबाट निर्वाचित हुँदै जाने होइन, समस्याहरू जिउका त्युँ रहने समस्याहरू छ। भोलिको दिन यस क्षेत्रबाट जनक धामी जितिसकेपछि यी समस्या दोहोरिन्छन् अथवा के हुन्छ? यस विषयमा तपाईँको स्पष्ट रोडम्याप के हो?
मेरो स्पष्टै रोडम्याप छ। मैले तपाईँलाई पहिला पनि भनिहालेँ, यो सबैको समस्या हो, एउटा राष्ट्रिय समस्या हो, एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नै समस्या नभएर सबै पार्टीको समस्या हो। र यो समाधान गर्नका निमित्त राष्ट्रले नै, देशले नै अथवा चाहिँ सरकारले नै यसको पहल गर्नुपर्ने हुन्छ। खास गरिकन तपाईँको सम्प्रभुता भन्ने सबैको बराबर हुन्छ, कुनै सानो होस् या ठुलो होस्। जस्तै गरेर एउटा भोट मत जो हुन्छ सबैको बराबर हुन्छ, कसैको गरुङ्गो हलुका नभएर त्यस्तै किसिमले देशको सम्प्रभुता सबैको बराबर हुन्छ। र हामीले पनि एउटा आफ्नो सम्प्रभुता, आफ्नो स्वाभिमानका बचाउनका लागि मैले कस्तो पनि महसुस गरेको छु भने विदेशीहरू जो अरू ठुल्ठुला राष्ट्रहरू छन् उनीहरूबाट प्रभावित हुने, उनीहरूको अन्तर्राष्ट्रिय पोलिसीबाट प्रभावित पो भएका हुन् कि भन्ने पनि आशंकाका कुराहरू देखिएका छन्। र यसलाई पनि कसरी कूटनैतिक ढङ्गले मित्रवत तरिकाले त्यो समाधान गर्न सकिन्छ त्यो बारेमा चाहिँ म पहल गर्नेछु। अब जबसम्म समाधान हुँदैन तबसम्म यी कुरा त उठिराख्ने नै हुन्, हामीले पनि उठाउँछौँ, अरू पार्टीहरूले पनि यसलाई उठाउँछन्, तर यसलाई तार्किक निष्कर्षमा चाहिँ पुगाउनै पर्छ। यसलाई चाहिँ खालि एउटा मुद्दाका रूपमा होइन कि यसलाई भावनात्मक रूपमा समाधानमा अगाडि जानुपर्छ भन्ने मेरो प्राथमिकता र मेरो मान्यता हो।
अब यसमा अन्य उम्मेदवारहरू र यहाँका के अरे विषयवस्तुहरू एउटै एउटै देखिए मुद्दाहरूको विषयमा, अनि जस्तै अब आरक्षण पीडितका समस्यादेखि लिएर अन्य बाटोघाटो अनि सिमानाका कुराहरू पनि यहाँले गर्नुभयो। अन्य उम्मेदवारले पनि यी कुराहरूलाई नै विशेष प्राथमिकतामा राखेको देखिन्छ। तथापि अब यो जुन जस्तै शिक्षा क्षेत्रमा अब निःशुल्क शिक्षा भन्ने छ, तर सामुदायिक विद्यालयले अझै पनि निःशुल्क कार्यान्वयन गर्न सकेको अवस्था छैन। ती समस्याहरूलाई यहाँले समाधान गर्न सक्नुहुन्छ र?
अब हेर्नुहोस्, अब यो +2 सम्म तपाईँको शिक्षा निःशुल्क भनेर अब नेपाल सरकारले नै अब त्यो संवैधानिक व्यवस्था नै अथवा ऐन कानुन नै व्यवस्था भएको कुरा हो, त्यो प्रक्रियामा जान्छ। मैले के भने अगाडि तपाईँलाई भने कुनै निर्णयहरू एक घन्टामा चाहिँ त्यो परिवर्तन भएर हामी देखाउने भनेका छौँ। कुनै कुरा के हुन्छ भने धेरै पहिलादेखि चाहिँ एकदम समाजमा, गाउँ समाजमा त्यसलाई रूपान्तरण गर्नका लागि चाहिँ स्थापित भइसकेका कुराहरूलाई रूपान्तरण गर्न समय लाग्ने हुनाले त्यसमा केही समय लाग्न सक्छ। पहिला सुरुमा हामीले के भन्यौँ भने मलाई नै थाहा छ यो टोलमा पनि स्कुल हुनुपर्छ, त्यो टोलमा पनि स्कुल हुनुपर्छ, हामीले स्कुल खोल्यौँ, बहुत बढिया गऱ्यौँ भन्ने किसिमको एकचोटि एउटा माहौल वातावरण थियो विगतमा। र पछि अहिले पछिल्लो परिस्थिति अनुसार के आइदियो भनेपछि अब विद्यार्थी कति हुने, त्यसको चाहिँ भवन कति हुने, अनि त्यसपछि तपाईँको त्यो जनशक्तिदेखि लिएर त्यो प्राविधिक कुराहरू के के चाहिने भन्ने कुराहरू पछिल्लो समय के भयो भने अब थोरै विद्यार्थी हुने, अब जनसङ्ख्या पनि अब बढ्यो तर थोरै विद्यार्थी हुने, ठाउँ ठाउँमा स्कुल भएर अब सरकारलाई पनि त्यो संयन्त्रहरू सरकारी जो छ त्यसलाई व्यवस्थापन गर्न पनि अब त्यो समस्या परेको हुनाले के हो भने अहिले मर्जका कुरा पनि आइरहेका छन्। पछिल्लो समय नयाँ स्कुल खोल्छु भनेर काहीँ पनि त्यस्तो किसिमको आइरहेका छैन। यी कुराहरू के हुन्छ भने समय परिस्थिति अनुसार त्यसलाई चाहिँ सुधार गर्दै लैजाने र त्यसलाई चाहिँ अब तपाईँको यो टेक्नोलोजीको जमाना छ, त्यसलाई चाहिँ बिस्तारै त्यो हिसाबमा पनि सिस्टममा पनि लैजाने र त्यस्तै गरेर त्यो शिक्षालाई व्यावसायिक शिक्षाहरू चाहिँ लागू गर्ने, प्राविधिक शिक्षाहरू चाहिँ त्यसमा शिक्षालयहरू खोल्ने। पछिल्लो समय केही कुराहरू नीतिगत रूपमा सरकारले राखे पनि त्यसलाई प्रभावकारी रूपमा अगाडि जान सकेको छैन। त्यसैले यसलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनको लागि पनि म भूमिका खेल्छु।
यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले एउटा स्लोगन लिएको छ कि अब की बार बालेन सरकार भनेर। यो अब की बार बालेन सरकार भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अन्तर्गत सभापति नै संसदीय दलको नेता हुने भन्ने प्रावधान छ भन्ने पनि छ होइन। र यहाँहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउनुको लागि, जितिसकेपछि प्रधानमन्त्री बनाउनुको लागि संविधान परिवर्तन गर्नुहुन्छ कि अथवा सोही संविधान अन्तर्गत त विधानतः यो सभापति नै संविधानको हुने हुन्छ नि।
अब एउटा कुरा त्यसमा क्लियर भनिदिन्छु, सभापति नै संसदीय दलको नेता हुने भन्ने कुरा काहीँ पनि लेखेको छैन। सभापतिले चुनाव नलड्यो भने, सभापतिले चुनाव नलडेर मान्य नभएपछि कसरी चाहिँ संसदीय दलको नेता हुन्छ? त्यसरी पनि एउटा हामीले बुझ्नुपर्ने हुन्छ।
त्यसो भएको हुनाले यो नयाँ पार्टी चाहिँ हाम्रो पहिलो अधिवेशन पनि भएको छैन, हाम्रो दस्तावेजीकरण पनि भएको छैन। त्यो ढङ्गले गर्दाखेरि के हो भने यो निर्माणको क्रममा, पार्टी निर्माणको क्रममा भएको हुनाले पछिल्लो समय धेरै पार्टीका साथीहरू यसमा समायोजन भएका छन्, मिलेका छन्, विभिन्न स्वतन्त्र व्यक्तिहरू यसमा मिलेका छन्। त्यसैले के हो भने पार्टी सभापति नै त्यो संसदीय दलको नेता हुन्छ भन्ने त्यस्तो छैन। र संसदीय दलमा जो मान्यहरूले चाहिँ चुनेर जसलाई चाहिँ निर्वाचन हुन्छ, जसलाई चाहिँ संसदीय दलको नेता भन्यो त्यही संसदीय दलको नेता हुन्छ।
अनि अर्को
अब तपाईँ चाहिँ उसरी राजनीतिक रूपमा चाहिँ झन्डै झन्डै सबैले जाने सुने अनुसारको 4 दशकदेखि राजनीतिक मैदानमा हुनुहुन्छ। पहिलो पटक यो चुनावी मैदानका लागि यसपटक मैदान टेक्नु भएको छ। तपाईँसँग एकजना पूर्व सांसद, दुईजना पूर्व मन्त्री छन्। यसले चाहिँ कति गाह्रो साह्रो भइरहेछ। अब क्षेत्रको समस्याको विषयमा तपाईँलाई यो छ ऊ छ भन्नै परेन, त्यो थाहा नै छ। यसलाई समाधान गर्ने भनी भनिहाल्नुभयो। र अर्को चाहिँ अन्य दलहरूले यहाँको दलमाथि पुराना रक्सीहरू नयाँ बोतलभित्र चाहिँ एउटै ठाउँमा छन्। कुन दिन हामी तपाईँको चाहिँ 8848 खाने कि भोटका खाने कि या ठर्री खाने, हामी त्यहाँ चाहिँ मिसाइल पठाउँदाखेरि पार्टी नै ध्वस्त हुन्छ भन्छन्। र यो चाहिँ कसरी चाहिँ एक दित्र बनाइरहनुहुन्छ?
ए ठिक छ, ठिक छ, धन्यवाद तपाईँलाई मैले धन्यवाद दिएँ। अब कुरा के छ भने पुराना ठुलै के नेताहरू चाहिँ हाम्रो मानसिकता मात्र हेर्नु, ठुलो सानो भन्ने हाम्रो मानसिकता एउटा बनिहाल्यो। मान्य भइहालेपछि यो त भयङ्कर भइहाल्यो, मन्त्री भएपछि यो त यो ठुलै हो, हामीभन्दा फरकै हो, अर्कै जन्तु हो भन्ने सोच्छ। त्यो मानसिकता पहिला चाहिँ त्यो हटिसकेको छ, त्यो जनतामा अहिले त्यस्तो छैन। जहाँ जहाँ म गाउँ गाउँ घर घरमा गइरहेका छौँ, अब यो पछिल्लो जेनजी आन्दोलनले पनि त्यसलाई प्रष्ट पारिसकेको छ हेर्नु। र त्यसपछि चाहिँ म त्यो तिनीहरूसँग त्यो डराउने अथवा चाहिँ के हो त्यस्तो छैन, जनता आफै भन्दैछन्, त्यो चाहिँ जनताले आफै बोल्दैछन्। त्यो कुरो कुनै चाहिँ धेरै ठुलो कुरो पनि मैले मानेको छैन, हाम्रो एजेन्डा छ। अब अर्को कुरो के हो भने नयाँ बोतलमा के अरे चाहिँ पुरानो रक्सी भनेको के भन्नुभयो तपाईँले होइन, त्यो कुरो के हो भने अब त्यो त उनीहरूले जो भन्दैछन् उनीहरूले आफूले पनि सोच्नु पर्यो। मैले जनक सिंह धामी परिवर्तन भयो, काङ्ग्रेसबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो, म मान्छे पनि परिवर्तन भएको छु, मेरो नीति पनि परिवर्तन भएको छ। मैले त्यो पार्टीको नीति कार्यक्रमहरू छोडेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ग्रहण गरिसकेपछि त म त राष्ट्रिय स्वतन्त्र पार्टी हो। अब पार्टीहरूमा मान्छे ल्याउनको लागि अमेरिकाबाट इन्डियाबाट ती मान्छेहरू ल्याउनु त भएन। अब तपाईँ आफै विचार गर्नु, राष्ट्रिय स्तरमा माओवादी भन्ने पार्टी त अहिले के भइदियो, त्यो पार्टी कोल्याप्स भइदियो ल। अब त्यसपछि अब म त लेखराज भट्टजी माओवादीका मान्छेहरू, यिनी त ठुलै कमान्डरहरू भनिसकेका छन्, उनी त एमाले भएर उदाए त्यहाँ। त्यो सिको गरेको त होइन मैले, तर मैले त एउटा जुझारु नेता, एउटा चाहिँ देश निर्माण गर्ने नेता, एक परिवर्तन चाहने नेता, युवाको नेतालाई चाहिँ मैले चाहिँ अग्रगामी एउटा सोच भएको नेतालाई पार्टीलाई मैले समातेको छु भने त मलाई त एउटा गर्व छ।
यो कतै कतै के पनि सुनिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका राष्ट्रिय उपसभापति स्वर्णिम वाग्लेज्यूले यो मोनोडक्ट्रिनमा लग्नुपर्छ भन्ने पनि कतै कतै सुनिन्छ। यो बारेमा प्रश्न पारिदिनुहोस्, के हो यो भनेको?
मोनो के अरे
मुनो होला, मुनो डक्टर।
मोनोडक्ट्रिनमा लग्नुपर्छ भन्ने कुरा,
मोनोडक्टरी,
मोनोडक्ट्रिनमा लग्नुपर्छ देशलाई भन्ने कुराहरू छन् नि, यो कतै कतै सुनिन्छ कि यो फेक हो कि सही हो, यसबारेमा स्पष्ट पारिदिनुहोस् न।
मोनोडक्टरी भन्यो, मोनोडक्टरी
मोनोडक्ट्रिनमा लग्नुपर्छ भन्ने कुरा छ अर्थतन्त्र। यो कस्तो भनेपछि जस्तै अब अहिले नेपाल चाहिँ भनौँ न अप्ठ्यारो अवस्थामा छ।
त्यो एकैछिन म बोलौँ।
हुन्छ,
त्यो
त्यति मात्र है, अगाडि पछाडि नभन्नुहोस्।
अमेरिकाको राष्ट्रपति, एकजना अमेरिकन राष्ट्रपतिले एउटा डक्ट्रिन ल्याउनु भएको छ, मुनरो डक्ट्रिन भन्छ होइन।
एउटा अमेरिकन राष्ट्रपति
ए मोनोडक्टरी।
त्यो डक्ट्रिन भनेको के हो भने,
अलिक भएछ।
यो उपनिवेश थियो नि, उपनिवेशबाट मुक्त भएका देशहरूलाई अमेरिकाले लिनुपर्छ, अमेरिकाको संरक्षणमा आउनुपर्छ भन्ने डक्ट्रिन हो त्यो। अब त्यसलाई त्यो डक्ट्रिन, त्यही डक्ट्रिन इन्डियाले र चाइनाले पनि प्रयोग गर्न खोज्छ र त्यो डक्ट्रिनबाट हामीले, त्यो नीतिबाट हामीले देशलाई जोगाउनुपर्छ भन्ने उहाँको आशय हो। हाम्रो उपसभापति स्वर्णिम वाग्लेजीको, म अर्थनीति विभागको, मेरो विभागको उहाँ इन्चार्ज भएको हुनाले, केन्द्रीय इन्चार्ज भएको हुनाले मैले उहाँको बिहामा यो चाहिँ स्पष्टीकरण पारिदिएँ। त्यसलाई तोडमोड गरेर उहाँले भन्नु खोज्यो, उहाँको आशयलाई तोडमोड गरेर प्रस्तुत गरेको छ। अब त्यसप्रति यहाँहरूले यसलाई सच्चाइ दिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
यो सामाजिक सञ्जालमा त्यो भाइरल छ कि त्यही गरेको यो
हजुर।
ए अँ त्यो कुराहरू पछिल्लो समय अब त्यो कुराहरू आएको होला, मैले अध्ययन अलिकति बिजी भएर
करिब करिब
त्यति नै हो, सकियो।
ठिक छ।
के थप्छ भने
हामीले सोध्ने अधिकांश प्रश्नहरूको उत्तर आफै दिनुभएको छ, सबैले
आइसक्यो, पहिले आइसक्यो।
मेरो अन्तिम प्रश्न राखौँ होइन।
दिइसक्नु भएको छ, हामीले सोध्नै पाएनौँ।
जसरी यस कञ्चनपुर क्षेत्र नम्बर 1 को भाग्य र भविष्यसँग जोडिएको बेलौरी छोटी भन्सार होइन, यो छोटी भन्सार नाका मात्रै स्तरोन्नति गरिदिने हो भने यस क्षेत्रमा अर्थतन्त्रदेखि लिएर विभिन्न यस क्षेत्रको विकासमा फड्को मार्छ। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट र स्पेसल तपाईँले यस क्षेत्रबाट निर्वाचित भइसकेपछि यो छोटी भन्सार स्तरोन्नति अन्तर्राष्ट्रिय पारवार नाकाका रूपमा सुचारू गर्नका निमित्त कस्तो किसिमको पहल गर्नु, यसको आउटपुट रिजल्ट के आउँछ, यहाँका जनतालाई जानकारी गराइदिनुहोस्।
अनि एउटा यसैमा मैले थपेँ, जस्तै अब मतदाता सामु गइरहँदाखेरि यहाँले के कस्तो किसिमको प्रतिक्रिया पाइरहनु भएको छ त अहिले पछिल्लो?
अहिले मतदातासँग दुई तीन किसिमको प्रतिक्रिया मैले पाएको छु। एउटा त के छ प्रतिक्रिया भने सिधै खुलेआम हामी चाहिँ घन्टीमा दिने हौँ, त्यो उम्मेदवार चाहिँ हामीलाई देखियोस् नदेखियोस् हामी सिधै घन्टीमा छाप लगाउँछौँ भन्ने किसिमका एउटा त्यो देखेँ मैले। अर्को कुरो अब कहिले कति छिटो चाहिँ 21 गते आउला र घन्टीमा छाप लगाउला भन्ने त्यो किसिमको पनि मैले देखेँ। र त्यसपछि चाहिँ अर्को आफ्ना पार्टीका साथीहरू त लाग्ने नै भए। तर एउटा महत्त्वपूर्ण कुरा मैले के देखेँ त्यहाँ भने प्रचारमा जाने बेला चाहिँ सबैलाई हात जोड्छौँ अनि उहाँको एउटा गाना छ नि हाम्रो, ढुङ्गे बगर माया छँदैछ हल्ला नगर भन्ने एउटा त्यो पाएँ। सबभन्दा महत्त्वपूर्ण कुरा मैले त्यो पाएँ। चुपचाप घन्टी छाप भन्ने, जुन मान्छे जुनसुकै पार्टीमा भए पनि हामी चाहिँ मत तपाईँलाई हाल्छौँ र तपाईँ ढुक्क हुनुहोस्, ठिकै छ, हामीले आफ्नो पार्टीमा त गर्नुपर्छ भन्ने किसिमका अभिव्यक्ति त्यसो अभिप्राय त्यस्तो किसिमको चाहिँ पनि मैले पाएँ। जस्तै महत्त्वपूर्ण मान्छेहरू त गर्दैनन् त्यस्तो, तर चाहिँ जो तल तलका चाहिँ क्रियाशील भएका, जस्तै सङ्गठित भएका, अनि त्यसपछि धेरैचोटि धेरै पार्टीमा भोट हालेका मानिसहरू धेरै हुन्छन् नि विभिन्न पार्टीसँग जोडिएका, ती मान्छेहरूबाट पनि मैले त्यस्तो माया पाइरहेको छु। र अब शीतलजीले भने जस्तै अब यहाँ के छ भने कुनै कुराका लागि पनि एउटा सामाजिक सम्पूर्ण मानिसहरूको एउटा सहमति, सहकार्य, सकारात्मक सोच चाहिन्छ।
अहिले भन्सारको विषयमा जानकारी।
हेर्नु, सकारात्मक सोच यदि समाजको सकारात्मक सोच भएर अगाडि बढेन समाज भने त्यहाँ समस्याहरू पनि पैदा हुन्छन्, त्यहाँ विखण्डनताको पैदा हुन्छ। र यो भन्सारका लागि पनि केही अप्ठ्यारा गाह्रा साँगुरा कुराहरू पनि भएका थिए। यहाँका स्थानीय साथीहरूले धेरै लड्नु भएको थियो भन्सार स्थापना हुनुपर्छ भनेर। र अब कुनै बेला चाहिँ इन्डियातिर भन्सार छैन भन्ने पनि न्यु हुन्छ, तर त्यो होइन, भन्सार भन्सारकै गेटमा हुनुपर्छ भन्ने पनि छैन। उता अलि 2-4 किलोमिटर 10 किलोमिटर भन्सार अफिस टाढा भए पनि केही फरक पर्दैन, त्यहाँबाट पनि भन्सार हुन्छ अर्कोतिर इन्डियातिरको। तर यहाँका लागि धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ यहाँका साथीहरूले। र अब यहाँनिर छोटी भन्सारलाई स्तर उन्नति गरेर अब यो कैलालीमा हो कि कञ्चनपुरमा हो भन्ने धेरै ठुलो मुद्दा हो जस्तो त लाग्दैन मलाई। अब त्यो तर पनि त्यो पनि एउटा मुद्दा बन्न सक्छ। अब कैलाली अन्तर्गत छ भन्छन्, अब यसलाई चाहिँ कञ्चनपुर अन्तर्गत नै राखेर ठिक हुने हो भने त्यो पनि गरौँला। र यसको लागि चाहिँ म महत्त्वपूर्ण भूमिका खेल्छु। यसबाट कति कति राजस्व नोक्सानी भइरहेको छ भन्सार नहुनाले, कति चाहिँ किसानहरूलाई मार्का परेको छ। बजारहरू हेर्नुहोस् तपाईँको सबै एकदमै चाहिँ लगभग लगभग बन्द बन्दै जस्तै छन्, धेरै सटरहरू बन्द भएका छन्। यदि बोर्डर इलाकामा चाहिँ भन्सारको व्यवस्था भयो र चाहिँ बोर्डर सिल टाइट भयो भने त्यसपछि यहाँको व्यापार बढ्छ, सबै कुरा बढ्छ। त्यो एउटा एकदम आवश्यक कुरा छ। यो खालि बेलौरी कञ्चनपुरका लागि मात्रै होइन, पहाडी इलाकासम्म पनि हाम्रो व्यापार व्यवसाय बढाउनका लागि, आर्थिक अवस्था उन्नतिका लागि, समाजको एउटा आर्थिक उन्नतिका लागि पनि यहाँको बेलौरी भन्सार नाका आवश्यक छ। त्यसमा चाहिँ म पहल गर्नेछु। त्यसमा चाहिँ म एकदम भूमिका खेलेर कहाँ कुन के गर्नुपर्छ, संसदमा हुन्छ कि अथवा सम्बन्धित चाहिँ मन्त्रालयमा, सम्बन्धित समितिहरूमा, सम्बन्धित ठाउँमा चाहिँ एकदमै चाहिँ पहिलो प्राथमिकता राखेर काम गर्नेछु।
ओके, अन्तिम प्रश्न मेरो। धेरैले धेरै प्रश्न सोधिसक्नुभयो, मैले मिडियाकै विषयमा सोध्छु। नेपालमा मिडिया स्वतन्त्र हुनुपर्छ भन्ने धेरैले भनिरहनुहुन्छ, तर मिडियामाथि बारम्बार प्रहारहरू भइरहन्छन्। तपाईँ संसदमा पुगिसकेपछि मिडियाको लागि अर्थात् आम सञ्चारको लागि कस्तो नीति चाहनुहुन्छ?
पहिलो नम्बरमा त हाम्रो पार्टीको एउटा धारणा के छ भने कुनै पनि भातृ सङ्गठन, भातृ संस्था नबनाउने, भातृ सङ्घ रहित बनाउने चाहिँ हाम्रो पार्टी हो भने त्यसैबाट हजुरले के बुझिदिनु पर्यो भने हरिश्चन्द्रजीले त्यसैबाट के बुझ्नु पर्यो भने अब यिनी पक्षपात गर्दैनन्, स्वतन्त्र रूपमा छोडेको छ पत्र पत्रिका तिनीहरूलाई भन्ने बुझ्नुपर्छ। पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकापछि चौथो अङ्ग भनेका छन्। र त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले जहिले पनि पत्रकारको चाहिँ सम्मान गरेर अगाडि बढ्छ। र समस्या के भइदियो भने जम्मै पत्रकार लागेर हाम्रै पार्टी सभापतिमाथि खनिएर चाहिँ त्यो त्यहाँ पनि एउटा समस्या पैदा भएको छ। तर पार्टीका तर्फबाट, व्यक्तिगत तर्फबाट एकदमै चाहिँ सम्मान छ, पत्रकारहरूलाई सम्मान छ, सुसूचित गराइदिनुहुन्छ पत्रकारज्यूहरूले, एउटा चाहिँ उसलाई चाहिँ सुध्रिने एउटा मौका दिनुहुन्छ। यो एकदम राम्रो चाहिँ त्यही त चौथो अङ्ग त्यसैले भनेको हो। त्यो कारणले हाम्रो नीति भनेको पत्रकार जगतलाई एउटा ससम्मानित होस्, अब कहिलेकाहीँ साना साना कमजोरीहरूलाई पनि लिएर त्यो नै ठुलो कमजोरी हो कि भनेर कसै मान्छेले प्रस्तुत गरिदिन्छन्, कुनै नेताहरूले कहाँनिर पत्रकार भने त बदमास हुन्छन्, यिनीहरू यस्ता हुन्छन् उस्ता हुन्छन् भनेर। तर केही सुधार त पत्रकार मार्फत उहाँहरूले पनि गर्नुपर्ने होला। तर चाहिँ त्यो पत्रकार पेसा नै गलत हो, त्यो ठिक छैनन् भन्ने कुरो चाहिँ त्यो पनि गलत हो। त्यसैले के हो भने पत्रकारहरूको हामी सम्मान गर्छौँ र केही सुधार गर्नुपर्ने कुराहरू पत्रकार जगतले पनि गर्नु पर्ला, पारदर्शी गर्नु पर्ला, स्वतन्त्र रूपमा पनि गर्नु पर्ला। र भनिहालेँ अब कमसेकम भातृ सङ्घको रूपमा हामीले भातृ संस्था गठन नगरेको हुनाले सकेसम्म स्वतन्त्रै भएको सबैले चाहिँ त्यो राम्रो हुन्छ भन्न चाहन्छु।
एउटा प्रश्न, लास्ट प्रश्न, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा जो एउटा लोकप्रियता एउटा आफ्नै छवि छ देखिएको छ र त्यसमा अब सुकुमासी क्षेत्रमा मैले यसो एनालाइसिस गर्दाखेरि कुरा आएको छ कि जस्तो रवि लामिछाने चाहिँ जित्नुपर्छ तर बालेन हार्नुपर्छ, किन बालेन यदि प्रधानमन्त्री भयो भने सुकुम्बासीको उठी भाषा लगाउँछ भन्ने प्रकारका त्यस्ता
सदस्य नलिने
डोजर लगाउँछ भन्ने कुरा।
कुराहरू आइरहेको छन् कि।
अब त्यो कुरो के हो भने अब निर्वाचनको बेला अगाडि पछाडि अब जहिले पनि एउटा कुरा के भइहाल्यो तपाईँको भने अब बालेन र अब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी जित्ने पक्का भइहाल्यो। एक किसिमले के छ भने एउटा त्यो माहौल एउटा त्यो बनेको छ र निर्वाचनको बेला अब विभिन्न ट्रोल अथवा चाहिँ तपाईँको यो मिडिया ट्रायलहरू पनि हुन्छन्। त्यो एउटा मिडिया ट्रायल मात्रै हो, त्यो एउटा बालेन हार्छ रवि जित्छ भन्ने एउटा बनाएको कुरा हो। त्यो होइन, त्यो हामीले पनि त्यो पार्टीले त्यो सोच्ने कुरै भएन, जनताले पनि त्यो सोचेका छैनन्। अब बालेनलाई नै प्रधानमन्त्री बनाएन भनेर चाहिँ सारा जनताहरू चाहिँ
नै सुकुम्बासी मुद्दा के हो भने सुकुम्बासीले आफ्नो जग्गा जमिन पूर्जा प्रमाणपत्र पाउने जो विषयमा बालेन त्यसमा चाहिँ समर्थन हुन्छन् कि हुँदैन, त्यो नीति ल्याउँछन् ल्याउँदैनन् भन्ने कुरा हो।
अब यस्तो छ, कतिपय कुराहरू के हुन्छ तपाईँको भने अब के नियम कानुनमा टेकेर पनि काम गर्नुपर्ने हुन्छ। देशको नीति र नियम कानुन मा टेकेर पनि हामीले काम गर्नुपर्ने हुन्छ। अब कसै मान्छेले अब यहाँनिर खोला छ, खोलाको चाहिँ तपाईँको कति हो एरिया, यहाँसम्म खोलो बग्छ, पछिसम्म चाहिँ दूरगामी असर कसरी नपर्न सक्छ र कहाँसम्म बस्ती बसाउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गर्दै त्यहाँ बस्ती बसाउनु पर्ने हुन्छ। यदि त्यो ठाउँमा चाहिँ बस्ती बसेको छ भने तिनीहरूको उचित व्यवस्थापनका साथ हामीले चाहिँ त्यो एरिया त खोलाको दिनु पर्ला नि त। त्यो ढङ्गले त्यति हामीले के जनतालाई दुःख दिएर राजनीति कहाँ हुन्छ? राजनीति जनताका लागि गर्ने राजनीति जनतालाई दुःखमा पारेर समस्यामा पारेर राजनीति त हुँदैन नि त। यी केही कुराहरू बनाइएका कुराहरू पनि हुन्छन्, तर आन्तरिक भावना, एउटा विचार, एउटा चाहिँ सोच चाहिँ त्यस्तो होइन।
अब अन्तिममा मैले लास्ट सबै है ल,
ल ल।
यो कञ्चनपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1, जो मलाई लाग्छ तीनवटा क्षेत्रहरूमध्ये एउटा कृषिको दृष्टिकोणबाट यो उर्वर क्षेत्र पनि हो र यो क्षेत्रमा दुईटा उखु उद्योगहरू र एउटा डिस्टिलरी सञ्चालनमा रहेको छ। र हिजोको अन्तरको कुरा गरौँ, हिजोका यस क्षेत्रका नागरिकहरू रोजगारीका लागि भारत जानुपर्ने थियो, अहिले त्यसको तुलना हेर्दा धेरै प्रतिशतले कमी आएको छ र पुरुष मान्छेहरू अहिले पनि रोजगारीका लागि भारत लगायत अन्य देशहरूमा गइराखेका छन्। र यो उद्योगहरू जो तीनवटा उद्योगहरू सञ्चालनमा आए यता करिब करिब 1000 देखि 1500 जनाले रोजगारी प्राप्त गरेका छन्। त कहिलेकाहीँ यहाँका कृषकहरू, यहाँका किसानहरू, यस क्षेत्रका नागरिकहरू जो कृषि क्षेत्रको आर्थिक समृद्धिसँग जोडिएको मुख्य उद्योगहरू कहिलेकाहीँ सङ्कटमा परेको अवस्था समेत यहाँ देख्न सकिन्छ र त्यस्तो नागरिकहरूबाट सुन्न सकिन्छ। किसानहरू अलिकता डराएका छन्, भोलि हाम्रो लगानी खेर जान्छ कि भन्ने किसिमबाट पनि उहाँहरूको एउटा किसिमको सोच पलाएको छ। यस्तो कुरालाई सुरक्षित गर्न, यो क्षेत्रमा अझ औद्योगिकरणका लागि भित्र्याउनका लागि र यो भएका सञ्चालनमा रहेका उद्योगहरूलाई अझ स्थापित भएर दिगोपनाका लागि यहाँले संसदमा गएर निर्वाचित भइसके पश्चात कस्ता किसिमका नीति र कार्ययोजनाहरू अगाडि सार्नुहुन्छ?
धन्यवाद रमेशजी। मैले पहिले पनि भने यहाँको विकास, यो क्षेत्रको चाहिँ विकासलाई चाहिँ राष्ट्रिय राजनीतिसँग जोड्ने, राष्ट्रिय विकाससँग जोड्ने चाहिँ मेरो पहिलो एजेन्डा पनि हो। त्यसैले यो क्षेत्र चिनी मिलहरू भएको, दुईवटा चिनी मिल भएको र केही उद्योगहरू भएको एउटा क्षेत्र पनि हो र कृषकहरूको प्राथमिकता लागि सरकारले पनि अहिले केही कुराहरूमा नीति पनि बनाएको छ, तर त्यसलाई प्रभावकारी रूपमा फेरि पनि हामी अगाडि बढाउनेछौँ र यहाँका चिनी मिलहरू जो छन्, यहाँका उद्योगहरू जो छन्, तिनीहरूलाई चाहिँ सम्वर्धन र संरक्षण गर्नका निमित्त चाहिँ त्यो नीति चाहिँ हामी कम भएको नीति, त्यसलाई भएको नीति पनि प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनेछौँ र यहाँका किसानहरूलाई चाहिँ निराश हुन दिने छैन। र भर्खर अहिले के सुनिएको थियो भने केही समय अगाडि जति बेला हामी उखु लगाउँछौँ, जुन बेला मलखादको आवश्यकता हुन्छ त्यो बेला मलखाद नहुने र जुन बेला चाहिँ हामी गहुँ लगाउँछौँ त्यो बेला मलखाद नहुने, मलखादका पनि समस्या छन् र ती समस्याहरूलाई समाधान गर्दै यान्त्रिकीकरण र आधुनिकीकरणमा यहाँको कृषिलाई लैजानु पर्ने जरुरी छ। र अहिलेसम्म व्यावसायिक ढङ्गले कृषि गरेको पनि कमै देखिएको छ व्यावसायिक ढङ्गले।
र यसलाई चाहिँ सरकारले पनि व्यावसायिक ढङ्गले गरेर त भन्छ, प्रभावकारी रूपमा त्यो चाहिँ कार्यान्वयन चाहिँ हुन सकेको छैन। तर कृषिलाई व्यावसायिकीकरणतिर हामीले लग्न सक्यौँ भने त्यो चाहिँ धेरै प्रभावकारी हुन्छ। यसलाई व्यावसायिकरणमा लैजानका लागि के के गर्नुपर्छ, त्यहाँ विधेयक, ऐन, नियम कानुन र किसानका पक्षमा कस्तो नियम बनाउन सकिन्छ भन्ने गर्छौँ। के के नियमहरू त छन्, तर चाहिँ त्यो झारा टार्ने किसिमले चाहिँ कुराहरू छन्। अब किसान साथीभाइहरूले पनि अब सबैले बुझिदिनु पर्ने अवस्था हुन्छ। यहाँ कतिपय किसान हो भन्छन्, झोलामा किसानका फर्म हुन्छन्, अनि त्यसपछि चाहिँ तपाईँको अनुदान भन्ने कुराहरू हुन्छन्। अब त्यो पनि कहाँ हराउँछ त्यो थाहा हुँदैन। त्यसै यसलाई चाहिँ त्यसको सही सदुपयोग किसानहरूले पनि गर्न सक्यो भने, यहाँ त किसान त अर्को ठाउँमा छन्, उनले अनुदान छैन, जो चाहिँ किसानको नाममा चाहिँ त्यो नाम लिएर अगाडि आएछ झोलामा किसान भन्ने, त्यो किसान चाहिँ अगाडि बढेको, त्यसले चाहिँ पैसा असुल गरेको जस्तो देखिन्छ। अब यहाँ धेरै कमी कमजोरी हेर्नु, यो सबै आमूल परिवर्तनका लागि चाहिँ हामीले चाहिँ भने हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि सुनेको छु मैले, एकजना मान्छे मान्यजी एक दिन बोल्दै हुनुहुन्थ्यो एउटा सभामा त्यहाँ कुन ठाउँमा, अब पहाडतिर त योजनाहरू किनेर खरिद गरेर लैजानु पर्छ, हेर्नुहोस् गरे गर्नु, म त सक्दैन, मेरो भने त मान्दैनन्, अब त्यो खरिद गरेर लैजानु पर्ने हुन्छ योजना त भनेर त्यो योजना पनि खरिद बिक्री हुने रहेछन् भन्ने कुरा त्यो आयो। अब त्यो मैले पुष्टि गर्न सक्दैन अहिले, तर कुरो के हो भने पत्र पत्रिकामा आएको मान्छेहरूको त्यो भएका त्यो त्यतिसम्मका कुराहरू आइरहेका छन् भने अब कतिसम्म जर्जर अवस्थामा होला हाम्रो देश, कति दलदलमा फसेको होला भ्रष्टाचारको। अब यी सबै कुराहरूको चाहिँ ट्रिटमेन्ट गर्ने, यसको सबैको उपचार गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टी त्यसैले चाहिँ आएको
हुन्छ।
ल ठिक।
धन्यवाद।
धन्यवाद।
है त।